Welcome to my YouTube channel Sarita Chhetri Daily. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म चाहिँ एकदम सन्चो छु है। एकदमै जाँगर लागिरहेको छ मलाई, फुर्ती भइरहेको छु र यति बेसी फुलहरू निकालेको छु है। यिनीहरू आज चाहिँ कति फ्यामिली भ्लग मात्रै गर्ने भनेर आज चाहिँ गार्डनिङको काम गर्नु पर्यो भनेर चाहिँ रेडी गरेको छु है। आज चाहिँ काम पुरा छ। यहाँ चाहिँ मैले अगाडिदेखि नै क्रेटमा किचन वेस्ट यसरी हाल्दै हाल्दै राखेको थिएँ। साइडमा बोरा चाहिँ किन लगाएको भन्नुहुँदै होला। यहाँ चाहिँ पुरा छेद छेद हुन्छ नि त, त्यही भएर मलहरू बाहिर नजाओस् भनेर है। र यसरी मैले रेडी गरेको छु। मेरो बिरुवा चाहिँ बीको बिरुवा चाहिँ हुर्किसक्यो है, रोप्नु बितिसक्यो र मैले यहाँ चाहिँ रेडी गर्दैछु। र अघि बकेटमा भएको किचन वेस्ट पनि मैले यहाँ हालिदिएँ। र एक लेयर किचन वेस्ट, एक लेयर माटो गर्दैखेरि मैले यसलाई रेडी गरेको छु। मल चाहिँ एकदम कम्ती हाल्छु, किचन वेस्ट पनि मल भइहाल्छ नि त, त्यही भएर गाईको मल पाउनु साह्रो छ है, त्यही भएर चाहिँ कम्ती कम्ती हाल्छु भनेर यसरी रेडी गर्दैछु है। बीलाई चाहिँ बेसी मिहिनेत गर्नु पर्दैन, अलिकति तपाईँले टाइम चाहिँ निकाल्नु भयो भने भइहाल्छ है। बीलाई चाहिँ मिहिनेत गर्नु पर्दैन है। र यसरी मैले रेडी गर्दैछु। यहाँ माथिबाट चाहिँ म अलिअलि गाईको मल हालेर बी रोप्ने छु है। ल हेर्नुहोस् त, आज चाहिँ यति बेसी काम छ है मेरो। यसरी यो चाहिँ बिरुवाहरूमा चाहिँ मल हाल्नु मतलब अलिकति अनहेल्दी भइरहेको छ नि त, र यसरी मलहरू सबै म यसमा थप्दैछु है। मेरो चाहिँ यो पट चाहिँ साइडमा फुटेको थियो नि त, भित्र राख्नु मिल्ने थिएन, त्यही भएर यसमा मैले एउटा बीको बिरुवा रोपिदिएँ है। यसलाई म एक साइडमा राख्छु है। र यसरी सबै पटमा चाहिँ मल भर्छु है, अलिअलि मल भर्छु। यो फुलको नाम चाहिँ मलाई याद भएन है, तपाईँहरूलाई याद छ भने चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। यो चाहिँ यस्तो फुल छ है, पर्पल कलरको, गदावरी चाहिँ होइन, देख्नुमा चाहिँ त्यस्तै त्यस्तै देख्दो रहेछ। हेर्नुहोस् त कति राम्रो छ है। यहाँ चाहिँ मैले मल बेसी माटो चाहिँ कम्ती गरेर एउटा मिश्रण बनाएको छु है। र यो फुलमा सबैमा म भर्दैछु है। माटो कम्ती भएको थियो नि त यसमा, त्यही भएर हाल्दैछु। यो चाहिँ मेरो इन्डोर प्लान्ट है। यसलाई चाहिँ लामो हुँदै जान्छ, जति लामो हुन्छ त्यति बटार्दै बटार्दै ठुलो बनाउनु पर्छ। यो फुलको पनि नाम चाहिँ मलाई याद छैन, बाघ फुल जस्तै छ, फुल्नु चाहिँ यस्तै फुल्छ। अझै सदामबाट अलिकति फुलको बिरुवा ल्याउनु पर्यो भनेको त माटो भएन, राति गमलाको माटो कोपारेको त मेरो सासु आमाले यसको सिड हाल्नु भएको रहेछ, सबै यहीँ आयो। अनि मेरो माटो कोपार्यो है, फुल बिगार्यो है, बिजन हालेको थिएँ भनेर कराउनु हुँदै थियो। आमा भिडियो हेर्नु हुँदैछ भने चाहिँ तपाईँको सिड आएर पनि उम्रेर पनि यत्रो भएको छ। 5वटा जस्तो बिरुवा उम्रेको थियो। यो चाहिँ कलर राम्रो रहेछ। बी चाहिँ मैले रोपिसकेँ, तिन तिनवटा रोपेको छु, बेसी भयो भने म पछि निकाल्ने छु। आज चाहिँ यसलाई कटिङ गर्नुपर्ने पनि छ। यो चाहिँ पुरा लामो लामो भएको छ नि त, टल टल भएको छ है। यो चाहिँ मलाई आमाले दिनुभएको थियो, अहिले आमाकोमा छैन। यो चाहिँ अहिले म कटिङ गरेर आमालाई दिनेछु। यो चाहिँ बुसी भएको राम्रो हुन्छ नि त, टल भएको राम्रो हुँदैन। यसलाई टुप्पी काटेर सारिदियो भने चाहिँ अर्को प्लान्ट पनि बनाउन सकिन्छ नि त। अहिले चाहिँ मे जुनको टाइममा चाहिँ यो कटिङ चाहिँ एकदमै राम्रो सर्छ, त्यही भएर चाहिँ म यसलाई काट्दैछु है। अब यसलाई चाहिँ म बलुवामा रोप्ने छु है। यो चाहिँ मेरो रुटिङ पाउडर हो, पहिलादेखिकै हो, हुनु चाहिँ निकै अगाडि ल्याएको थिएँ मैले है, पुरानो भइसकेको छ तर पनि काम चाहिँ गर्छ है। यो बलुवा चाहिँ मैले लास्ट इयर यसमा एजिलियाको कटिङ सारेको थिएँ है, त्यही बलुवा हो। तपाईँहरूकोमा पनि छ भने चाहिँ यसरी चलाउँदा हुन्छ है। रुटिङ पाउडर लगाएर चाहिँ यसरी यसरी कप कप गाड्नु होला। यसरी यसरी गऱ्यो भने चाहिँ के हुन्छ नि, रुटिङ पाउडर लगायो भने चाहिँ अलिकति यो सर्ने चान्स छिटो हुन्छ नि त। एक महिनासम्म चाहिँ नचलाउनु होला यसरी रोपेर है। हल्का पानी दिनुपर्छ, चिसो चिसो जग्गामा चिसो बनाएर राख्नुपर्छ र एक महिना बादमा यसको रुट आइरहेको हुन्छ, तपाईँहरूलाई देखाउने छु है म। यो चाहिँ मेरो धनियाँ है, यो रेनी सिजनमा चाहिँ त्यति बेसी सप्लाउँदैन रहेछ। यो चाहिँ मेरो धनियाँ हामीले खाएर पनि उब्रेर चाहिँ यो सिड पाक्दैछ है। अब यो चाहिँ 2-4 दिनमा अलिक पाक्छ है। पाकेपछि चाहिँ यसलाई राख्नुपर्छ, नेक्स्ट टाइम यही भइहाल्छ रोप्नुलाई।
यो चाहिँ मकै है, अब 15-20 दिनमा यो मकै रेडी भइहाल्छ खानु है। अलिक बाक्लो भएको जस्तो छ, यसलाई अलिक छाँटिदिन्छु है। यो चाहिँ अगुवा पछुवा गरेर रोपेको थिएँ नि त, स्टेप स्टेप गरेर रोप्यो भने चाहिँ हामीलाई खानु पुगिबस्छ नि त, एउटा पाक्छ अर्को खानु मिल्छ है। यो चाहिँ सिमी पुरा फलिरहेको छ है, अलिकति बाक्लो भएको जस्तो छ तर फल्नु त पुरा फलिरहेको छ है, भित्रभित्र पुरा फलिरहेको छ, देख्नुहुँदैछ नि है। हामीले अलिकति टाइम निकाल्यौँ भने चाहिँ हाम्रो टेरेस गार्डनमा पनि मजाले सागसब्जी लगाएर हामीले घरमै खानु मिल्छ है। यो चाहिँ फर्सी फुल खिल्दैछ है, कोपिला लाग्दैछ, गट्टा लाग्दैछ, तपाईँहरूलाई देखाउने छु है। आज चाहिँ काम यति बेसी छ है, यो प्लान्टहरू सबै म बाहिर निकाल्छु। 15-15 डेजमा चाहिँ म चेन्ज गरिबस्छु नि त, यसरी खाली गरेर यहाँ अर्को प्लान्ट राखिदिन्छु है। अब यो डस्टिङ गर्दैछु, अलिक धुलो लागेछ नि त, त्यहाँदेखि यसमा म चेन्ज गर्छु। तपाईँहरू बताउनुहोस् है अगाडिको र यो चेन्ज गर्दा कुन चाहिँ राम्रो देख्छ है, कमेन्ट बक्समा लेख्नुहोला। यो चाहिँ मैले इन्डोर प्लान्ट बनाएर राखेको छु है। अब यहाँ अझै अलिकति जग्गा रह्यो, यहाँ अर्को प्लान्ट ल्याएर लाउने छु है। यो चाहिँ मैले अस्ति नाम्चीबाट ल्याएको थिएँ, बहिनीकोबाट है, चोरेर ल्याएको भन्नु त मिलेन होला है, टिपेर ल्याएको थिएँ। पुरा बिस्यार भइरहेको रहेछ बहिनीकोमा, उनीहरूको घर बनाउँदै थियो, नानी पनि अब पेटमा थियो नि त, त्यही भएर उनीहरूले काम नभ्याएर चाहिँ बिस्यार भइरहेको रहेछ, म लगेर राख्नु पऱ्यो भनेर टिपेर ल्याएको थिएँ। यो चाहिँ अलिक मिलेन है, पछाडि चाहिँ हाइट होचो भयो, त्यही भएर पहिलाकै यो फर्न चाहिँ म यहाँ राख्दैछु। र अघिको प्लान्टलाई चाहिँ म अर्को कर्नरमा मिलाउने छु है। यसरी चेन्ज गरी गरी राख्दाखेरि चाहिँ राम्रो हुन्छ नि त, भित्रै राखिराख्दाखेरि मिल्दैन। यो चाहिँ मेरो आर्टिफिसियल प्लान्ट हो है। अलिकति जग्गा भएपछि नि म यसरी डेकोरेट गर्छु है कर्नरमा। ल हेर्नुहोस् त, अघिको राम्रो देख्यो कि अहिलेको राम्रो देखियो, कमेन्ट बक्समा लेख्नुहोला है। यो मुनिको प्लान्टलाई चाहिँ म यहाँनिर लगेर मिलाउने छु है। यो अगाडिको प्लान्ट चाहिँ म चेन्ज गर्नेवाला छु, यसलाई चाहिँ म यहाँ राख्छु है। पछाडिको चाहिँ हाइट छ, अगाडिको चाहिँ अलिकति कम्ती हाइट छ। यस्तो गरेर राख्यो भने चाहिँ मिल्छ नि त, राम्रो देखियो है। कस्तो लाग्यो त तपाईँहरूलाई? कमेन्ट बक्समा लेख्नु चाहिँ नबिर्सिनु होला है। ल हेर्नुहोस् त, मेरो फाइनल लुक चाहिँ यस्तो छ। दुइटै कर्नर देखाउने छु है तपाईँहरूलाई। मलाई त एकदमै मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्यो होला? यो चाहिँ अघि मैले जुन बिरुवा रोपेको थिएँ नि, त्यो चाहिँ अहिले यत्रो यत्रो भएको छ है। ल हेर्नुहोस् त, यसमा चाहिँ बीको दाना पनि लाग्दैछ, फुल पनि खिल्दैछ है। अब 15-20 दिनमा त यो खानु रेडी भइहाल्छ। बीको लागि चाहिँ मिहिनेत गर्नु पर्दैन। तपाईँहरूको पनि टेरेसमा अलिकति जग्गा छ भने चाहिँ यसरी रोप्नु होला, घरमै खानु मजाले हुन्छ है। अब चाहिँ रात पनि पर्यो, म किचनतर्फ लाग्नु पर्यो है। मेरो चाहिँ घिउ बनाउनु रहिरहेको छ अस्तिदेखि नभ्याएर है, लगभग 20-22 दिन भयो होला। एउटा जारमा फुल भएर पनि अझै ग्लासमा पनि मैले राखेको थिएँ है, जम्मा गर्दै गर्दै राखेको थिएँ। अब चाहिँ म यो कपको चाहिँ पहिला गर्नेछु है। दुध चाहिँ पहिला तताएर सेलाएर अनि फ्रिजमा राख्यो भने चाहिँ फ्याट मजाले लाग्छ नि त, त्यही भएर तर बेसी पर्छ है। तपाईँहरूको पनि मिक्सरको जार चाहिँ सानो छ भने चाहिँ कम्ती कम्ती गरेर गर्नुहोला। पहिला चाहिँ पानी नहालिकन त्यसै एकछिन घुमाउनु पर्ने हुन्छ, त्यहाँदेखि चाहिँ पानी हाल्नुपर्छ है। किनभने चाहिँ एकैचोटि पानी र तर हालेर घुमायो भने चाहिँ धेरै टाइम लाग्छ घिउ बनिनु है। र पहिला एकछिन घुमायो अनि मात्रै पानी हाल्यो भने चाहिँ एकैछिनमा घिउ बनिहाल्छ। ल हेर्नुहोस् त, मेरो कति बेसी बनियो एकैछिनमा है। एक कप तरको चाहिँ यति बेसी घिउ लागेको छ है। यहाँ चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउनुको लागि चाहिँ म अलिअलि गरेर यहाँ डल्लो पारेर देखाउँदैछु, तर म सधैँ चाहिँ सबै एकैचोटि बनाउँदै खनाउँदै बनाउँदै खनाउँदै गरेर लास्टमा मात्रै म यसरी डल्लो बनाउँछु है। अब यो जरको पनि बनाउँछु है। म सोच्दैछु भाँडामा सबै खनाएर इलेक्ट्रिक विक्सले बनाउनु पर्यो भनेर सोच्दैछु। अब यो अलिकति बनाएपछि चाहिँ म इलेक्ट्रिकल विक्सले एकैचोटि छिटो हुन्छ नि त बनाउनु पर्यो भन्दैछु है। सबैजनाकोमा हुनु सक्दैन, त्यही भएर म मिक्सीमा अलिअलि बनायो भने चाहिँ तपाईँहरूलाई पनि देखाउनु हुन्छ भनेर चाहिँ यहाँ गर्दैछु है।
सधैँ चाहिँ म जार अलिक ठुलो हुन्थ्यो र तर अलिक कम्ती छ भने चाहिँ जारमै भए त्यो मतलब बट्टामै भइहाल्छ है। तर यहाँ चाहिँ मैले आज अलिअलि गर्दै बनाउँदैछु है। अब चाहिँ म एकैचोटि भाँडामा हालेर गर्नेछु है। भाँडामा हालेर चाहिँ छिटो हुन्छ नि त भनेको त उछिटिन्छ कि क्या हो। ए लु लु लु, यो त भएन। भाँडाको मुख ठुलो भएकोले गर्दाखेरि सबै उछिट्यो है। अब फेरि म यसलाई मिक्सीमै हालेर बनाउने छु है। नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई देखाउँछु है म। हेर्नुहोस् त, कति बेसी घिउ लागेको छ है। अब चाहिँ म यसलाई तताउने छु है। घिउ तताउँदाखेरि चाहिँ अलिक ठुलो भाँडामा तताउनु पर्ने हुन्छ नि त, कोही बेला चाहिँ उम्लिहाल्छ हो, उम्लेर पोखिन्छ। त्यही भएर मैले पनि ठुलो भाँडामा तताइदिएँ। मेरो चाहिँ घिउको सेन्ट आउनु थालिसकेको छ है। यसरी मजाले खारेपछि चाहिँ जब यो माथि माथिको फिज डढ्नु थाल्छ तब चाहिँ घिउ बन्यो भनेर सोच्नुपर्छ है। ल हेर्नुहोस् त, अब मेरो चाहिँ रेडी भयो है। अब ग्यास अफ गरेर यसलाई सेलाउँछु र मेरो बोतल रेडी छ है घिउ हाल्ने, त्यसमा म ट्रान्सफर गर्नेछु। यो बोतलमा चाहिँ घिउ साह्रै अट्छ जस्तो लागेको छैन, अटेन भने चाहिँ म एउटा बटुको रेडी गरेको छु, बटुकोमा पनि हालेर राख्नेछु है। कलर त दामी आयो है, हेर्नुहोस् त। ठिक्क घिउ खार्यो भने चाहिँ यसरी मिठो कलर आउँछ है, हेर्नुहोस् त हो, कस्तो दामी कलर आयो। आज चाहिँ म यो साग पकाउनेवाला छु है। यो के को साग होला तपाईँहरू चिन्नुहुन्छ? हाम्रोतिर चाहिँ यसलाई चिन्डेको साग भन्छ है। यो चाहिँ मैले तर देख्नु चाहिँ पहिल्यैदेखि देखेको, तर खानु चाहिँ अहिलेसम्म मैले पकाएको थिइनँ है। चिलाउँछ भन्दै थियो, हातमा ग्लोभ्स लगाएर गर्नु पर्यो भनेर ग्लोभ्स खोजेको त नानीले अस्ति ग्लोभ्स त चलाइदिएछ, ग्लोभ्सै भेटिनँ। त्यसै यसरी तासेर पकाउनु पर्यो भनेर सोच्दैछु हातले नै। यसलाई चाहिँ साग साग पहिला छुट्याउनुपर्छ है, र चाहिँ यो डाक्ला चाहिँ यसरी तास्नुपर्छ है। यो साग चाहिँ काटेर डाक्लाको बाहिर चाहिँ बोक्रा तास्नुपर्छ अनि चाहिँ पकाउनुपर्छ। अलिक चिप्लो चिप्लो हुँदो रहेछ है यो चाहिँ। मैले चाहिँ कहिले खाएको थिइनँ, एकजना आन्टीले किन्ने बेलामा बताउनु भएको, यसलाई तास्नुपर्छ, यसको साग साग काट्नुपर्छ अनि चाहिँ यसलाई हल्का बोइल गरेर चाहिँ पकाउनुपर्छ भन्नुभएको छ। म आन्टीले भनेकै हिसाबले बनाउनेवाला छु। कस्तो हुँदो रहेछ म तपाईँहरूलाई पनि देखाउँछु, भिडियो अन्तिमसम्म हेर्नुहोला है। मेरो साग चाहिँ रेडी भयो है। हात चाहिँ कालै हुँदो रहेछ है, तर हेर्नुहोस् त। यहाँ चाहिँ मैले आलु रेडी गरेको छु है। यसलाई चाहिँ बदामी आलु भन्छ है। अगर सब्जी मिठो भएन भने चाहिँ नानीहरूलाई यो हुन्छ भनेर चाहिँ रेडी गरेको छु। यहाँ चाहिँ म अघिको साग बोइल गर्दैछु। बोइल गरेर सेलाएर निचारेको यस्तो हुँदो रहेछ है। मलाई त यतिखेरै खाउँ खाउँ लाग्यो है। यहाँ चाहिँ आलु काटेर पनि रेडी गरेको छु। अब म यो साग र आलुलाई एकैचोटि पकाउनेवाला छु है। यो चाहिँ मेरो मसला, म मसला चाहिँ बेसी खाँदिनँ, त्यही भएर प्याज, लसुन र टमाटर मात्रै रेडी गरेको छु है। र मैले यहाँ चाहिँ दुईटालाई पकाउनुलाई रेडी गरेको छु है। एकैचोटि पकायो भने चाहिँ छिटो हुन्छ नि त। आज काम बेसी भएर खाना पनि ढिलो हुँदैछ है। म चाहिँ यसलाई चाहिँ आज नछोपी पकाउनु पऱ्यो भनेर सोच्दैछु है। नछोपी पकायो भने चाहिँ हरियो सागहरू चाहिँ हरियै रहन्छ नि त पाकिसक्दा पनि, त्यही भएर आलु पनि मजाले भुटिन्छ भनेर चाहिँ नछोपी पकाउनु पऱ्यो भनेर सोच्दैछु। ल हेर्नुहोस् त, मेरो आलु पनि रेडी भयो, साग पनि रेडी भयो, दाल भात सब्जी पनि रेडी भयो। ल हेर्नुहोस् त, खाउँ खाउँ लागेन तपाईँहरूलाई? मलाई त भोकले होला कतिखेर खाउँ जस्तो भइरहेको छ। नानीहरूले मन पराउँछ कि पराउँदैन सोध्छु है।
नानी, कस्तो लाग्यो त्यो साग?
मसरुम सेम छ।
मसरुम जस्तो लाग्यो?
एक्ज्याक्ट मसरुम, एक्ज्याक्ट सेम होइन, एक्ज्याक्ट। मसरुम भन्दा पनि राम्रो।
खाएर हेर त, अलग्गै टेस्ट गर न अन्त नमुची।
भर्खर त खाएको।
मसरुम जस्तै लाग्यो है तिमीलाई?
मसरुम भन्दा पनि राम्रो।
हो।
मलाई पनि मिठो लाग्यो। तपाईँहरूले पनि खानु भएको छैन भने चाहिँ यसरी नै बनाएर खानुहोला, एकदमै मिठो हुने रहेछ है। र आजलाई यति नै। मैले टेरेस गार्डनको भिडियो अगाडि पनि बनाएको थिएँ है, गार्लिक फ्रम टेरेस गार्डन भनेर। तपाईँहरूले हेर्नु भएको छैन भने त्यो हेर्नु सक्नुहुनेछ है। टेरेसमा कति बेसी लसुन फलाउन सकिन्छ भन्ने कुरा त्यहाँ मैले देखाएको छु है। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला है, लाइक कमेन्ट गरेर धेरै सपोर्ट गर्नुहोला। Thank you for watching. See you on next video. Bye bye.